Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज। आफ्टर लङ टाइम पछि हामी फेरि पनि है भिडियो मार्फत भेट भइसकेको छौँ है। सबैजना माया साथ सपोर्ट देखाइदिनु होला। अहिले चाहिँ म यहाँ घरमै छु चट्ट पारामा। यहाँ कुखुराहरू हेर्दैछु, यहाँ बाँसेको भालेहरू छ, यहाँ ठुम्न रेडी हुन्छ यसरी। तर हामीहरू त्यही हो गाइज है, त्यही हो। हाम्रो गाउँको भ्यू यस्तो छ गाइज, चट्ट देख्न सक्नुहुन्छ धौलागिरी हिमाल, तर बादलहरू लगाइरहेको छ त्यो बारेमा है। यस्तो हाम्रो गाउँ छ है, चट्ट यता कपाड सुकाइरहेको छौँ। यता चाहिँ हाम्रो नयाँ नयाँ छाप्रो बनाइसकेको छौँ हामीले है घरमा। चट्ट यहाँ छ मेल, यहाँ ट्र्याक्टर छ है, चट्ट हल्का हल्का हानिदिएको ल। यहाँ हलो पनि छ है, गोरु पनि छ फेरि है। त्यही हो गाइज है, त्यही हो गाइज है, चट्ट पारामा है त ल है त। हो यता जोबना ढल्क्यो ढल्कै। चट्टै भकरामा, हाम्रो भकरामा भैँसी दुईवटा गोरु तिनवटा गोरु छ है, एउटा बाख्रा एउटा बोका छ। फुकिसकेछ, फुकेछ कि बोको ए रहेछ माकुरी कुनामा ज्याङ्गु छ। त्यही हाम्रोमा आरु पखाराहरू पनि छ, त्यो देख्न सक्नुहुन्छ आरु पखारा हाम्रोमा। चुट्टो खाने आउनु होला गाइज है, ए हाम्रोमा आरु पखारा खान आउनु होला है। ए मैले त एक क्यारेट टिपेर बेच्न पठाइदिएको यार, धेरै भएर। ओ यहाँ झन् झप्पो रहेछ त्यहाँ, यसलाई टिपेर भोलितिर पठाइदिनु पर्ला। खाइदिउँ न त एक दुइटा है, कस्तो हुन्छ। ए औ टिमुर सब छ कि हाम्रो गाउँमा यार, सब छ। टिमुर नि छ, आरु पखारा पनि छ, काफल छ, सुन्तला छ, चरेलो छ, काँक्रो छ यी है, सिमी छ, टमाटर छ, के छैन र है, सब छ के, सब छ। काफल नि हिजो 20 माना जति बनाएर पठाइदिएको, यता साइडमा फोटो राखिदिन्छु हेर्नु होला है कति थियो काफल। लसुन छ, प्याज छ, लसुन प्याज है, टमाटर, के छैन के अरे हाम्रोमा, के छैन। तारी खान्छ क्या। कुखुराको सुली छ, के छैन, जे नि छ। सुन्तला छ यी सुकेको, के छैन हाम्रोमा। काफलहरू फालिदिन्छौँ, यस्तो छ हाम्रोमा, के छैन।
लग्छ होला।
लबुरलाई देखायो भने मेरा मुटुका टुक्राहरू
भिडियो बनाएको देखिने एउटा ल।
टाउकाभरि जुम्रा छैनन् कि के छैन,
त्यो भिडियो हालिस् भने बनाउनु हालिदिन्छ यसलाई।
के छैन हाम्रोमा, सब छ।
हेर त्यो भिडियो त। ए त्यो भिडियो हालिस् भने त म त ए त्यहाँदेखि
बिहानी हालिन्छ, बिहानी हालिन्छ। राम्रो देखाएको
नातिनी बुहारीहरूले हेर्नु भन्नु लाग्यो, देखाइदिएको बुझ्यौ।
छन त छन्, त्यसैले त्यसरी बिबन्ने नै खिन
छन् त छन्, कता छन् नि पत्तो भएको छैन, अब खोज्दैछु।
लप्प बिरह त बिबन्ने आएको।
त्यही लभको बिरा छन् त छन्, खोज्दैछु। छन् त एउटा न एउटा होला नि, भगवान्ले बनाएरै राखे होला नि, अब कहाँ छन् भन्ने पत्तो छैन।
यसो एउटा काम त गरिदिन्थ्यो नि, किन बिबन्ने नि
त्यही त नि, यस्तो छ यहाँको भ्यू माहौलहरू है।
अरू गाईले चाहिँ कस्तो ल्याएन
यता जोबना
अहिले ल्याए पालेका छन्। जुठा भाँडाका मैला नि आलुमा सफलका भुटेर नि मैले मात्र खालि बोतल दिन्छु पानी। ए भन्नाले मिल्ला नि मिलिन्न कोही
भलाकैमा दिल बस्यो गाउँथली, नभए गाउँ त मनमा भो खलबाली, भगवाने बाल विवाहको मुद्दा चलानु। ए भाग्नुहुन्न ल, अहिले हामी पछि भाग्नुहुन्न नि के छ र, चट्ट भाग्न। मैंने तो खुद को दे दिया है तुझको, मैं तेरा कैसे हुआ। सो गाइज म चाहिँ यहाँ माथि यसो फलफुलहरू देखाऊँ भनेर आएको तपाईँहरूलाई। उसले खानुभएछ खानु भएन, चिन्नु भएछ चिन्नु भएन। यो चाहिँ चुत्रो है, चट्ट है। सानोमा त डेन्जर खाने त यार, मुख रातो हुने गरी। बवाल मिठो लाग्छ पहिला है, यस्तो खान्छ हामीले। चुत्रो छोडिदिउँ, काफल खाइदिउँ है त। सर्प छ भन्ने सुन्थ्यो क्या। हो हो काफल कालो गेडाहरू छन् त्यहाँ त, के हो काफल त यस्तो छ नि यहाँ पाखाभरि यो वनमा उतैसम्म डेन्जर छन् काफल चाहिँ। खाने भने त टिप्न जाने भने चाहिँ बवाल छन् फेरि है। यो समयमा चाहिँ है बवाल छन् बवाल। मैले यति टिपेँ, अब चट्ट चट्ट खाएर यसो एक राउन्ड हानेर आउँछु म। आलु मकैहरू कस्तो भएछ हाम्रो भनेर। त्यही भए चाहिँ खाँदै मकैहरू यस्तो भएछ, आलु पनि यस्तो भएछ। अब खन्ने खन्ने बेला हुन लागिसक्यो आलु। मकै यस्तो छ हेर्नु न, यो सँगै लागेको मकै, यो मकै र यो मकै लगभग एक दिन फरक होला। यो यति ठुलो भइसकेको छ है, यस्तो मलिलो देखिन्छ हरियो। यहाँ चाहिँ बढ्दै बढेको छैन कि, ढुङ्गै ढुङ्गा छ नि त जग्गै, त्यही भएर होला त्यस्तो फरक छ है। हो देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ पनि छ आरु पखाराहरू चट्ट धेरै नै छन्, लगभग लगभग यहाँ दुईवटा बुट्टा रहेछन्, एउटा सानो एउटा ठुलो गरेर। ए ओहो मकै कति अर्को अर्को भएको नि यार, मभन्दा अर्को छन् के अरे। यहाँ चाहिँ टिमुर चट्टै बाउ गान्जा रे गान्जा गान्जा गान्जा। अनि ओहो आरु पखारा देख्नुहुन्छ यहाँ एउटा छ बुट्टा, त्यहाँ जब्बो फल्छ बवाल फल्छ यहाँ आरु पखारा अलिक पाकेको छैन, फल्न चाहिँ बवाल फल्छ। सो गाइज अहिले चाहिँ म पानी ल्याउन आएको, चट्टै गाउरीमा पानी भरिसक्यो, त्यो धारो छ अनि बोकेर जानुपर्छ नि त। उहाँ हो घर चाहिँ, उहाँसम्म हामी बोकेर जानुपर्ने हुन्छ पानी चट्ट पारामा। बर्खा लाग्यो गाइज, अब यी धानको बिउ यस्तो यी खेत बनाएर धानको बिउ राखिसकेको छन् है। अहिले चाहिँ अब यता आलुहरू छ है, बवाल छ। खानेपानीको टङ्की त बनिसक्यो अरे, अब पानी आउने कहिले हो, घर एक घर एक धारा आउने। अब बोकिराखेका छौँ अझसम्म, अब बोक्नै पऱ्यो होइन। त्यही गाइज अब घर जाऊँ अनि भेटौँ है त।